हेलो एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ म मेरो घरमै छु। मेरो घरमा चाहिँ मेरो श्रीमती र मेरो कान्छी छोरीले यो जाँतो पिस्दैछन्। यो हाम्रो लोकल भाषामा चाहिँ यसलाई चाँखी पनि भन्ने गरिन्छ र यो नेपाली भाषामा चाहिँ जाँतो। यो जाँतोमा चाहिँ मकैहरू पिस्ने कार्यक्रम रहेको छ आज। योबाट चाहिँ हामीले मकैको आटोहरू खान सकियो। त्यसै गरी चल्लाहरू, बाख्रा गाईहरूलाई चाहिँ दानाहरू पनि बनाउन सकिन्छ। गहुँहरू पनि पिस्न सकिन्छ यसमा। सबै चिजहरू जुन पिस्न मिल्ने अन्नपातहरू चाहिँ यसमा पिसेर यसबाट चाहिँ हामीले रोटीहरू, आटोहरू हैन। अब आटोलाई चाहिँ अब नेपाली भाषामा चाहिँ ढिँडो भन्ने चलन छ हैन। हाम्रो यो लोकल भाषामा चाहिँ आटो, हामी चाहिँ आटो भन्छौँ। हामीले चाहिँ यो अहिले चाहिँ यो आटो पिस्दैछन् मेरो नानी र मेरो श्रीमतीले यो मकैको आटो। हामीले चाहिँ विशेष गरेर चाहिँ यो आटोहरू चाहिँ बेलुकी पख चाहिँ सिस्नोसँग हैन, सिस्नोको तरकारी, त्यसै गरी अन्य तरकारीहरूसँग चाहिँ आटो खाने चलन चाहिँ बढी छ हाम्रो रोल्पातिर। हामीले पनि आजभोलि बेलुकी पख चाहिँ सधैँ आटो नै खाने गर्छौँ, कहिलेकाहीँ आटो कहिलेकाहीँ रोटीहरू। त्यो भएको हुनाले चाहिँ हामीले यो आफ्नै घरमा आफ्नै चाँखीमा चाहिँ पिसेको यो मकैको पिठोको चाहिँ आटोहरू खानको लागि एकदमै स्वादिलो पनि हुन्छ र यो स्वास्थ्यको लागि पनि एकदमै लाभदायक हुन्छ यो मिलमा पिसेको भन्दा। तर अन्य गहुँहरू अनि धान कुटाउने काम चाहिँ हामीले अहिले मिलमा नै गर्ने गरेका छौँ, नत्र योभन्दा पहिला केही वर्ष अगाडि त हामीले धानहरू पनि आफ्नै घरमा भएको यो ढिँकीहरूमा कुट्ने गर्थ्यौँ। अब अहिले त्यो चलन बिस्तारै हट्दै गइरहेको छ र यो चाँखी पनि धेरैको घरमा छैन होला, सायद अब हटिसकेको छ। हामीले चाहिँ राखिराखेका छौँ र यो आटोहरू चाहिँ चाँखीमा पिसेको आटोहरू यो अलि मिठो, स्वादिलो र स्वास्थ्यको लागि चाहिँ लाभदायक हुने भएको हुनाले अझै पनि समय मिलाएर हामीहरूले चाहिँ यो मकैहरू चाँखीमा पिस्ने गरेका छौँ। त्यही क्रममा आज पनि ठ्याक्कै यो दिउँसो पख यसो फुर्सदको समयमा चाहिँ यो छोरी र श्रीमतीले पिस्दै गर्दा एउटा भ्लग बनाइदिइहालौँ भनेर चाहिँ मैले बनाउँदैछु। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला साथीहरू है। यो रोल्पातिरको यो एउटा चलन जुन हाम्रो यो परापूर्वकालदेखि चलिआएको नै हो। पहिला हामीसँग चाहिँ यो मिलहरू नभएको बेलामा चाहिँ यो चाँखीको माध्यमबाट नै चाँखीमा पिसेर हामीले आटोहरू रोटीहरू खाने गर्थ्यौँ। अब अहिले चाहिँ अब यो आधुनिक युगमा चाहिँ प्रविधिको विकाससँगै गाउँमा मिलहरू आयो। अब अहिले चाहिँ अब धेरैजसो मानिसहरूले चाहिँ अब मिलमा नै पिस्ने गर्छन्। अब हामी पनि पिस्छौँ, अब मिलमा पिस्दै नपिस्ने त होइन, तर यो विशेष गरेर यो आटो चाहिँ यो चाँखीमा पिसेको आटो चाहिँ अलिकति स्वास्थ्यको चाहिँ लागि पनि राम्रो हुने भएको हुनाले हामीले पिसिराखेका छौँ। यो कस्तो लाग्छ, यो कतिपय व्यक्तिहरूले त यो चाँखी देख्नु पनि भएको छैन होला सायद। यो यस्तो हुन्छ है, यस्तो हुन्छ। यो चाहिँ ढुङ्गाको हो। यो ढुङ्गा चाहिँ यो हाम्रै रोल्पाको जमकोट भन्ने ठाउँमा चाहिँ यो ढुङ्गाको खानी छ भन्ने चाहिँ हामीलाई जानकारी भएको छ। त्यो खानीबाट चाहिँ ढुङ्गाहरू निकालेर अनि त्यहाँका मिस्त्रीहरूले नै यो यसको यो आकार प्रकारहरू बनाउनु हुन्छ रे भन्ने चाहिँ थाहा हुन आएको छ र हामीले चाहिँ उहाँहरूबाट चाहिँ किनेर यसरी चाहिँ पिस्ने काममा चाहिँ प्रयोग गरिन्छ। अब अहिले त धेरै कम भइसक्यो, यो धेरै जसोको घरमा चाहिँ यहाँहरूले पाउनु हुँदैन यो चलन। यो अहिलेको मिलहरूको कारणले गर्दाखेरि यो चाँखीहरू चाहिँ विस्थापित भइसकेका छन्। यो कतिपय मानिसहरूको लागि त यो एउटा अनौठो जस्तो पनि लाग्छ होला होइन। अब त सायद यो म्युजियमहरूमा मात्रै देख्न पाइन्छ होला त हाम्रो छोरा नातिको पालामा त यिनी चाँखीहरू। तर अहिलेसम्म चाहिँ हाम्रो घरमा भएको र हामीले चाहिँ युज गरिराखेको हुनाले अब मैले चाहिँ यहाँहरूको माझमा चाहिँ सेयर गरेँ। के छ, ठिकठाक छ नि?
ठिकठाक छ हजुर।
काम चाहिँ निरन्तर जारी छ। अब मेरो छोरी पनि अब अहिले एसई दिएर घरमै बसिराखेको छिन्। त्यही क्रममा आफ्नो मम्मीलाई चाहिँ सघाउने काम चाहिँ भइराखेको छ। छोरी के छ, ठिक छ छोरी?
छ।
ए ल, मम्मीले सघाउनु पर्छ। ल, एकदमै मेहनत गर्नुपर्छ। अहिले चाहिँ अब एसी कट्यो अथवा कटेन, जे गरे पनि अब घरमा बस्ने कुरो भएन। फेरि अब कटेन भने पनि अब ट्युसनहरू पढ्नु पर्यो, कटेपछि फेरि अब प्लस टूतिर पढ्नु परिहाल्छ होइन। ल साथी हो, कस्तो लाग्यो यो जाँतो? ल हेर्नुहोस् है त हाम्रो रोल्पातिरको। ल यसरी चाहिँ पिसिन्छ। ल जाँतो चाहिँ मैले अब यहाँहरूको माझमा देखाएँ के कस्तो लाग्छ होइन। यो चाहिँ हाम्रो घरमै भएको चाहिँ जाँतो हो। ल अब चाहिँ म भिडियो चाहिँ इन्डिङ गर्न चाहन्छु। ल सबैले बाई गरिदिउँ एकचोटि हाम्रा दर्शकहरूलाई है। ल bye bye everyone, bye bye. ल thanks for watching.